स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँले आम सामाजिक सञ्जालहरूमा विगतदेखि नै आफ्नो एउटा टिका टिप्पणी राख्दै आइरहनु भएको छ, आफ्नो भनाइ राख्दै आइरहनु भएको छ दर्शकहरूमाझ। र हामी आज तपाईँसँग क्रिकेटर संदिप लामिछानेलाई लागेको जुन बलात्कारको आरोप छ, नाबालिग बलात्कारको आरोप, यो विषयसँग सम्बन्धित कुराकानी गर्न गइरहेको छौँ। यो के लाग्छ तपाईँलाई?
वास्तवमा यो सामाजिक विकृति विसङ्गति यसले बढावा पाएको अवस्थालाई मैले महसुस गरेको पाएँ।
हजुर।
विगतमा विभिन्न अब त्यो नाम कति ल्याउँ, अब लिँदा लिँदै पनि अब थाकिसकेको अवस्था हो। विभिन्न खालका घटनाक्रम जन्मेका छन्। अब चाहिँ के भन्दाखेरि अब स्वेच्छामा चाहिँ के भन्दाखेरि अब त्यो सहमति भयो, अब चाहिँ काम केही चाहिँ वाद विवाद प्रतिवाद डिमान्डका कुरा नभएको भएपछि एउटा बलात्कार भएका कुराहरू अत्यधिक मात्रामा आए। अब हामीले पहिलेदेखि भनेको देशका नारी शक्ति भनेको मातृत्व शक्ति हो, वात्सल्यमय शक्ति हो, जननीको रूपमा हामीले स्थापित गरेका छौँ। देशका महान नारीहरू चेलीहरूको चाहिँ सम्मान, सुरक्षा, प्रतिष्ठा, मान मर्यादा र चाहिँ इज्जतमा चाहिँ समग्र चाहिँ समाजले चाहिँ सम्मान गर्नुपर्दछ। त्यो हाम्रो चाहिँ मान्यता पनि हो र हाम्रो परम्परा, संस्कार र संस्कृति सभ्यताले दिएको देखाएको एउटा दिग्दर्शन र मार्गदर्शन पनि हो। अब अहिले आएर चाहिँ के भन्दाखेरि संदिप लामिछाने जुन एउटा क्रिकेट अब नेपालका क्रिकेटर भनौँ, क्रिकेटका वर्तमान क्याप्टेन पनि हुन्, उनको एउटा खेलाडीको खेल क्षेत्रमा उनले दिएको योगदान पनि महत्त्वपूर्ण छ। नेपाली समाज र राष्ट्रलाई हामीले यस्ता खेलाडी नायक भनौँ र सामाजिक व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नुपर्दछ। यी देशका गहना पनि हुन्। तथापि अहिले आएर चाहिँ के भन्दाखेरि अब पटक पटक चाहिँ नि अब मलाई बलात्कार गरौँ, यो अन्तिममा भदौको अन्तिम भनौँ सुरुवातसम्म चाहिँ यो खालको घटनाहरू घटेका थिए भनेर अब एकजना नाबालिकाले चाहिँ नि यो चाहिँ सदिच्छा के अरे हाम्रो सदिच्छा लामिछाने होइन, सन्दीप लामिछानेको विरुद्धमा प्रहरीमा चाहिँ उजुरी भएको अवस्था र त्यहाँ अब प्रहरीबाट अनुसन्धान जारी भएको अवस्था पनि हामीले सुन्नमा आयौँ।
सन्दीप लामिछाने।
यो कुराहरू के हुन्छ भन्दा नेपालको कानुनको चाहिँ के छ भन्दा समयगत परिवर्तन भएको अवस्था छैन। अब समय, सन्दर्भ, समाज परिस्थिति र चाहिँ अहिलेको चाहिँ यो भनौँ युगको सन्दर्भमा समय पनि समयगत कानुन नियम ऐनहरू परिवर्तन गर्नुपर्ने देखिन्छ। अब यसमा के हुन्छ भन्दा तपाईँको बलात्कारका कुराहरू मैले पटक पटक भन्दै आएका हुन्। त्यसमा विभिन्न खालका अब चाहिँ के हुन्छ घटनाक्रम, घटनास्थल, प्रकृति, अब शरीरमा चोट पटक, हार गुहार होइन, यावत कुराहरूले चाहिँ के भन्दा मेडिकल टेस्ट यावत कुराले प्रमाणित गर्दछ। अब प्रहरीले पनि अब कसैले उजुरी दिइसकेपछि कानुनै यस्तै छ, यो कानुनकोमा टेकेर प्रहरीमा यस्तो उजुरी आइसकेपछि प्रहरीले चाहिँ नि आफ्नो प्रारम्भिक अनुसन्धान गर्नु नै पर्दछ। कानुनले नै त्यो खालको चाहिँ एउटा मेन्डेट र परिभाषा गरेको अवस्था पनि छ। तर यी कुराहरूले अब भनौँ कहिले 7 वर्ष पहिला यस्तो भएको थियो, 2 वर्ष पहिला यस्तो भएको थियो, 3 महिना पहिला यस्तो भएको थियो भनेर चाहिँ यी कुराहरू जुन अहिले समाजमा आएका छन्, यो के भन्दा सामाजिक विकृति र सामाजिक संस्कार चाहिँ यो संस्कारको अधोगतिको एउटा चाहिँ सूचक, एउटा परिसूचकको नमुनाको रूपमा मैले लिएको छु। तथापि चाहिँ अब मैले भनिसकेँ नारी चेली सुरक्षित हुनुपर्छ, त्यसमा कुनै विमति रहेन। अब तर अब जसले जे पायो, जसलाई जे जस्तो तरिकाले चाहिँ यो उजुरी दिएर यो खालका परिस्थितिहरू जन्मिनाले यो के भन्दा यो समाजमा यो राम्रो खालको चाहिँ एउटा सन्देश चाहिँ भएको मलाई लाग्दैन। अब हामीले विगतमा भनेका थियौँ पल्साको सम्बन्धमा पनि सम्मानित अदालतले वारपार गर्नु नै पर्दछ, 21 गतेभन्दा उता जानु हुँदैन। अब चाहिँ न्याय दिन पनि के भन्दा ढिला गर्नु भनेको अन्याय हो भन्ने कुराहरूमा पनि हामीले विभिन्न सञ्चार माध्यमद्वारा सम्मानित अदालतलाई ध्यान आकर्षण गरेका थियौँ। 21 गते चाहिँ नि अब पल्साको सम्बन्धमा चाहिँ नि 2.5 वर्ष चाहिँ नि कैदको फैसला सुनाइयो र अहिले चाहिँ के भन्दा यौन दुर्व्यवहार गरेको सम्बन्धमा हो, तर चाहिँ यो के भन्दा बलात्कार भएको चाहिँ होइन भनेर चाहिँ दुईवटा पाटोबाट चाहिँ एउटा फैसला भएको अवस्था विद्यमान रह्यो। यसमा पनि अब चाहिँ के भन्दाखेरि न्यायालय र न्यायमूर्तिलाई हामीले चाहिँ औँला ठडाउन खोजिएको होइन। यसरी के हुन्छ भन्दा हकिकत, वास्तविकता र परिस्थिति जनभावनाभन्दा पनि घटनाको प्रकृति र वास्तविकता के हो त्यो कुरालाई चाहिँ के भन्दाखेरि मनन गर्ने कुराहरू देखिन्छन् है। र पल्साको सम्बन्धमा अब एउटा पाटो भनेको सर्वोच्च अदालत हो, उहाँ सर्वोच्च अदालतमा जाने पाटाहरू छन्। सायद अब चाहिँ सर्वोच्चमा रिट निवेदन दिए पश्चात एउटा चाहिँ देशको अभिभावकीय संस्था जनताको चाहिँ के भन्दाखेरि बन्दी प्रत्यक्षीकरण को हकलाई सुरक्षित गर्ने र सम्मानित संस्था चाहिँ अब एउटा चाहिँ के भन्दा सर्वोच्च अदालत भएको हुनाले।
त्यहाँबाट चाहिँ पलले चाहिँ अवश्य न्याय पाउने छन्, ढिलो चाँडो 1-2 महिना तलमाथि होला। किनभने ग्रह दशा परिस्थिति भनौँ एउटा इगो प्रतिशोधका कुराहरू पनि यसमा बाँधिएको लादिएको मतलब सङ्केत गरेका अवस्था पनि हुन सक्छन्। मैले त्योतिर यसतर्फ यति भन्न नै चाहेँ। जब चाहिँ क्रिकेट खेलाडी क्याप्टेनको जुन एउटा बलात्कारको आरोपमा चाहिँ एउटा नाबालिकाले चाहिँ प्रहरीमा चाहिँ उजुरी दिएको अवस्था छ, यसमा सत्य तथ्य घटनाको छानबिन प्रहरीबाट हुने नै छ, यसमा दुईमा छैन। नेपाल प्रहरीले चाहिँ यो के नेपाल प्रहरी चाहिँ विश्वकै अब्बल प्रहरी हो। अनुसन्धान, तहकिकात, शान्ति सुरक्षा यावत भनौँ विभिन्न चाहिँ विश्वका चाहिँ यो पिस किपिङ मिसनमा पनि आफ्नो अब्बल चाहिँ प्रस्तुतिबाट राष्ट्रको नाम उज्जवल गरेको चाहिँ संस्था हो। त्यसले गर्दाखेरि प्रहरीबाट पनि यसलाई सत्य निरूपण सही अनुसन्धानको पाटो र बाटो अगाडि बढ्ने नै छ। तर यस्ता के भन्दा घटना घटिसकेपछि अब यो कुराहरूले चाहिँ यो ट्रेड जन्म्यो भने के भन्दा कहीँ कता कता चाहिँ यो नारीहरूलाई अब यो धेरै चाहिँ के भन्दा अधिकार दिएको र यो कानुन नै के भन्दाखेरि ले नै के भन्दा अलि चाहिँ नि विवादास्पद भएको अवस्था देखिएको हुँदा यस्ता समसामयिक विषयहरूमा र भनौँ सर्टेन टाइम र सर्टेन चाहिँ परिस्थितिलाई पनि अब कानुन संशोधन गरेर यस्ता चाहिँ एउटा विकृति विसङ्गतिका जुन एउटा समाजलाई नै गलत सन्देश दिने खालका सूचनाहरू घटनाहरू प्रभावित भएका छन्, यसलाई पनि चाहिँ के भन्दा सरकारले कानुन संशोधन गरेर अलिक परिमार्जन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। जहाँसम्म के भन्दा अब यो घटनाको क्रममा हो वास्तविक धरातलबाट सही सत्य तरिकाले अब के भन्दाखेरि घटनाक्रममा अब नाबालिका माथि चाहिँ के भन्दा बलात्कार भएकै परिस्थिति हो भने उनले न्याय पाउनु नै पर्दछ र चाहिँ क्रिकेट क्याप्टेनले चाहिँ के भन्दा सजाय भनौँ कानुन बमोजिमको चाहिँ सजाय पाउनु नै पर्दछ। तर रहेको कुरो के भन्दा हाम्रो चाहना घटना यो अति संवेदनशील घटना पनि हो। संवेदना नेपालको चाहिँ कानुनले जघन्य अपराध बलात्कारलाई जघन्य अपराधको रूपमा परिभाषित गरेको छ। यसले चाहिँ के भन्दा नारीहरूलाई सुरक्षित संरक्षित अधिकार सम्पन्न र सुरक्षित रहून् भनेर सरकार भनौँ कानुनले अलिकति भनौँ बाँधेको र अधिकार दिएको अवस्था हो। यो राम्रो पक्ष पनि हो। तर कानुन चाहिँ नि महिलाको हकमा जसले चलाइ जे भनिदिए पनि हुने, अब छुँदै नछोएको अब टचै नभएको अवस्थालाई पनि मैले चाहिँ नि उहाँ फलानाले मलाई यस्तो गरौँ भन्ने खालका अब यो धेरै घटनाहरू पनि विगतमा प्रमाणित र अप्रमाणित भएको अवस्था पनि छ। र यी कुराहरूले अब यसमा विशेषतः गार्जेन जो देशको भनौँ गार्जेनहरूले आफ्ना चाहिँ भनौँ युवतीहरूलाई चेलीहरूलाई यसबारेमा सुरक्षित संरक्षित शिक्षा प्रशिक्षण जीवन जिन्दगी पद्धति होइन का बारेमा पनि ज्ञान दिनुपर्ने आवश्यकता पनि हुन्छ र आफ्ना चेलीबेटीहरूलाई सम्मान इज्जत प्रतिष्ठा भनौँ युवक पुरुषहरूले पनि दिनु नै पर्दछ। किन भन्दाखेरि अब कुनै पनि अपराधको चाहिँ के भन्दा भनौँ केही समय सत्यता लुक्ला तर अपराध चाहिँ लुक्दैन। किन भन्दाखेरि केही समयपछि उजागर हुन्छ, सत्य सत्य नै हुन्छ। त्यसैले सत्यको धरातलमा रहेर यस्ता घटनाहरूको चाहिँ प्रश्रय नपाउन्, यस्ता घटनाहरूले चाहिँ के भन्दा समाजमा चाहिँ एउटा भनौँ सञ्चारित भएर चाहिँ सुन्न नपरोस्, हरेक नारीहरू सुरक्षित हुन्। र अब यो चाहिँ यसको बावजुद पनि एउटा मानवले चाहिँ एउटा पशुवत व्यवहार गरेर एउटा चेलीमाथि हत्या हिंसा बलात्कार जस्ता घटनाहरूमा प्रभावित हुन्छ भने कानुनले चाहिँ हदैसम्म सजायको व्यवस्था गरेर त्यस्ता व्यक्तिलाई चाहिँ के भन्दा कारवाही हुनु नै पर्दछ। तर यी कुराहरू के भन्दाखेरि नेपालको चाहिँ नि केही समयको अन्तरालमा यी कुराहरूले चाहिँ प्रश्रय पाए। विगतमा 6 वर्ष 3 वर्ष 2 वर्ष 1 महिना यो भएको कुराहरू यसरी चाहिँ आउँदाखेरि यो राम्रो पक्ष होइन। सहमतिबाट सबै चाहिँ के भन्दाखेरि इन्जोय गर्ने, अब विमति भइसकेपछि बलात्कारको चाहिँ रूपमा रूपान्तरण गरेर कसैको चरित्र हत्या गर्ने भने कपोकल्पित घटनाहरूको निरुत्साहित हुनुपर्दछ जस्तो मलाई लाग्दछ। हेर्नुहोस्,
यी भनाइहरू राखिरहँदाखेरि चाहिँ विगतदेखि नै तपाईँहरूले चाहिँ पल शाहको विषयसँग सम्बन्धित रहेर आफ्ना आवाजहरू राख्दै आइरहनु भएको छ। यत्रो महिनासम्म पल शाह हिरासतमा रहिरहेको अवस्थामा जो पीडित भनिएको व्यक्तिले नै कुनै पनि दुर्व्यवहार भनौँ न यौनजन्य त्यस्तो बलात्कार भए नभएको, कुनै पनि त्यस्तो चाहिँ घटनाहरू नघटेको कुराहरू स्वीकारिरहेको अवस्थामा अहिले फेरि यौन दुर्व्यवहार भएको भनेर जुन किसिमले सजाय तोकियो 2.5 वर्ष नायक पल शाहलाई, यो न्यायसङ्गत भयो त के लाग्छ तपाईँलाई?
प्रश्न यहाँले चाहिँ राम्रै सोध्नुभयो, तर के हुन्छ भन्दाखेरि हामीले एउटा देवतुल्य रूपमा सम्पूजित र रूपमा स्थापित गरेको न्यायालय हो।
न्यायमूर्तिलाई अब विश्वकै चाहिने राष्ट्रहरूले देवताकै रूपमा चाहिने अन्तिम फैसलाकै रूपमा सम्मान गरेकै हुन्छन्। अब एउटा कुरो के रह्यो भन्दा न्याय दिन ढिलो गर्नु या यसलाई चाहिँ के भन्दा लम्ब्याउनु पनि अन्याय गर्नु हो भन्ने कुरामा अब दुई मत रहेन। सम्मानित अब न्यायमूर्तिबाट अब जुन एउटा पल्सालाई अब 2.5 वर्ष चाहिने कैद र चाहिने अब यो दुर्व्यवहार सम्बन्धी होइन प्रमाणित भयो, अब बलात्कारका कुराहरू प्रमाणित भएको देखिएन भनेर जुन एउटा सजाय को फैसला भयो, यो फैसलामा चाहिँ के भन्दा न्यायालयबाट भएको फैसलामा हामीले अब प्रश्न चिन्ह खडा गर्ने अवस्था त भएन। किन अब सबुत प्रमाणका हिसाबले न्यायमूर्तिले को अन्तर आत्माले प्रमाण हेरेर केही कुराहरू देखेर नै फैसला भएको अवस्था होला। त्यतातिर नजाउँ, धेरै पटक भनिसकियो। अब पीडितले मै नै अब पीडित भएको होइन, मलाई चाहिँ छैन भन्ने कुराहरू यावत आएका कुरा हुन्। यसलाई पनि अब धेरै व्याख्या विश्लेषणतिर नजाउँ। अब रह्यो बाटो के भन्दा पल्साको निकासको लागि सर्वोच्च अदालतको, देशको अदालतको पनि अदालत, सर्वोच्च अदालतको चाहिँ के भने तपाईँको चाहिँ नि रिट निवेदन दिएर त्यहाँबाट सम्पूर्ण कागजात मिसिल र अध्ययन गरेर सर्वोच्च अदालतबाट पल्साले न्याय पाउँछन् जस्तो मलाई लाग्दछ। जुन बेला फैसला भयो त्यो फैसलाप्रति हाम्रो चाहिँ अब कुनै टिका टिप्पणी रहँदैन, किन अदालतको मान हानि र मर्यादा लाई हामीले सदैव सम्मान गर्दछौँ।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण जानकारीको लागि, आफ्नो समयको लागि, आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद र आगामी दिन पनि हामी तपाईँसँग जोडिने रहनेछौँ।
धन्यवाद। जय जननी, जय मातृभूमि।